जसरी चाहिँ सहकारीहरूको पैसा चारैतिर चलाइयो होइन, अब सहकारीको भित्र के हुन्छ त्यो कसैलाई थाहा छैन।
सो मान्छेको ब्याक अफ the mind चाहिँ के भइरहेछ भन्दाखेरि सहकारी त भाग्ने नै रहेछ नि त आखिरमा।
ए यो डुब्नु लाग्यो, डुब्नु लाग्यो, डुब्नु लाग्यो भनेर सबले डिपोजिटरले पैसा तानिदिएपछि त बन्द भयो।
तान हो।
सहकारीको मान्छेलाई सहकारीमा विश्वास मान्छेलाई कतिको छ जस्तो लाग्छ पर्सनली भनेर मैले सोधेँ।
ओके, यस्तो छ, अब जसले कारोबार गरिरहेछ उनीहरूलाई विश्वास छ होइन। बाहिरबाट हेर्नेले चाहिँ नर्मल्ली भनौँ न, बाहिरबाट हेर्दाखेरि चाहिँ हल्ला सुनिन्छ नि त धेरै। पहिला पनि धेरै हल्लाहरू सुनिएको छ होइन, धेरै हल्ला सुनिएको छ। हामीले इभन मैले यो सहकारीमा काम गर्नुभन्दा अगाडि पनि जस्तो हेटौँडा ब्रटअप भयो मेरो, त्यहाँ पनि यो सहकारी त भाग्यो रे, त्यो सहकारी त भाग्यो रे भन्ने चाहिँ कन्सेप्ट भएको मान्छे हो म पनि होइन। सो त्यो हो भने त मैले बिजनेस नगर्नुपर्ने हो नि त होइन। तर बिस्तारै यसमा काम गर्दै जाँदाखेरि चाहिँ थाहा पाइयो कि मान्छेहरू चाहिँ कस्तो छ भन्दाखेरि अलिकति प्यानिक चाहिँ हुन्छन्, जो पनि हुन्छ होइन। अब यहाँ त्यही एउटा कुरा चाहिँ के छ भन्दाखेरि नियम निकायले चाहिँ मजाले चाहिँ रुल गरिदिने हो भने, जस्तो ब्याङ्किङमा राष्ट्र ब्याङ्कले जस्तै गरिदिने हो भने यो सेक्टर वाउ हुन्छ, वाउ।
सहकारीको गभर्निङ बडी भनेर
सहकारीको ठ्याक्कै तपाईँको अब डिरेक्टली गभर्निङ बडी भनेर चाहिँ त्यस्तो डे टु डे बेसिसमै गएर सबै कुरा चाहिँ हेर्ने, उनीहरूको रिपोर्टदेखि लिएर सबै कुरा हेर्ने चाहिँ अलिक कमी कमजोरी छ क्या। त्यो भएर पनि यो सबै कुराहरू चाहिँ दोहोरिरहेको हो एज पर my knowledge.
सो यो होइन, that's fine होइन, सहकारीको ओनर त होइन नि त होइन, त्यसरी मैले त्यसरी सोधेँ पनि सहकारीलाई सर्भिस प्रोभाइडर हो नि त होइन,
होइन।
एक्ज्याक्टली।
त्यसरी पनि मैले डाइरेक्टली सोध्न खोजेँ होइन। होइन मान्छेलाई जस्तै त्यही मैले अघि नैको क्वेसनमा आउँछु कि होइन, जस्तै अब यो अस्तिकै केसलाई लिउँ न होइन, अब जसरी चाहिँ सहकारीहरूको पैसा चारैतिर चलाइयो होइन, अब सहकारीको भित्र के हुन्छ त्यो कसैलाई थाहा छैन। म इकोनोमिस्ट पनि होइन, कुनै दिन यहाँ ठुलो बडा इकोनोमिस्ट आउँदाखेरि बसेर कुरा गरौँला यसको हिसाबले होइन, ब्याङ्किङको गुरु पनि होइन। मैले लेम्यानको हिसाबले बुझ्दाखेरि मेरो सहकारीमा एक्स अमाउन्ट अफ पैसा छ भने त्यो पैसा मैले एपमा हेर्न सक्छु, आज राति हेरेँ मैले होइन, ओके ल मेरो यहाँ पैसा छ, भोलि बिहान म उठ्दाखेरि एपै चलेन भनेको मतलब सहकारी भाग्यो
Not directly.
होइन त, त्यही बुझ्नु पऱ्यो होइन। होइन सिधा कुरा गर्नु पर्दाखेरि कि होइन, एटलिस्ट थाहा त भयो नि त कि ओके ल एप चलिरहेको छैन, पैसा पनि निल देखाउनु थाल्यो भने चाहिँ सहकारी भाग्यो भनेर बुझ्नु पऱ्यो होइन त। त्यो एउटा मान्छेलाई एटलिस्ट आजको दिनमा सहकारीसम्म चाहिँ पुग्नु परेन होइन, भाग्यो कि भागेन भनेर होइन, त्यो 0.1% भइरह होला कि बाँकी सहकारी त राम्रै छन् होला नि।
राम्रै छन् नि, हो त।
त्यो केही रटन एप्पलले गर्दा चाहिँ होइन, केही कुहिएका स्याउहरूले गर्दा चाहिँ आजको दिनमा चाहिँ समग्र रूपमा चाहिँ सहकारीलाई चाहिँ यो हिसाबले देखियो होइन।
हो,
लगभग कति वर्ष भयो अरे सहकारीसँग एक्ज्याक्टली आबद्ध भएको?
12-13 इयर्स
12-13 इयर्स होइन। सो ओनर्सहरूसँग डाइरेक्टली कन्भर्सेसन हुन्छ होइन।
छ।
सबसे ठुलो च्यालेन्ज उहाँहरूको के छ आजको दिनमा? ट्रस्टै हो, विश्वासै हो।
आजको दिनमा त त्यही नै भएको छ अहिले। किन भन्दाखेरि एउटा विम्प जस्तो भएको छ नि त, हाउगुजी जस्तो भएको छ कि अहिले। जता पनि हेऱ्यो यो सहकारीले यस्तो गर्यो भनेको छ, त्यो सहकारीले यसो गर्यो भनेको छ होइन। अब there are cases जसले चाहिँ अब अहिले तपाईँको मिडियामा छ होइन, केस नै त्यही भइरहेछ नि त। सो मान्छेको ब्याक अफ the mind चाहिँ के भइरहेछ भन्दाखेरि सहकारी त भाग्ने नै रहेछ नि त आखिरमा भन्ने चाहिँ छ कि होइन। तर डिरेक्टली अब कुनै एउटा भनौँ न जसले चाहिँ राम्रो गरिरहेको थियो सहकारीमा गएर हेर्नु, त्यहाँनिर डिपोजिट बढेकै छ, त्यहाँनिर ट्रान्जेक्सन बढेकै छ, त्यहाँनिर मेम्बर बढेकै छ। कहीँ जानु पर्दैन, हामी यहीँ तपाईँको काठमाडौँ, भक्तपुर, ललितपुरमै त्यस्ता सहकारीहरू छन् कि जहाँ चाहिँ आजको डेटमा पनि बढ्दो क्रममै छ।
यसमा मैले जोडेँ है एउटा कुरा तिम्रो, मैले म I used to think the same के हुन्छ सहकारी, ओके सानो एउटा कोठामा बसेर गरिरहने हुन्छ। Then I realize I met this guys from, म नामै केटेर भन्छु, एनएमसी कोप सप के होइन,
Oh my God.
मलाई बुझाउँदै
NMC Coop shop is more like a bank होइन।
Nothing lesser than a bank.
कम्पनीको नाम के?
ओके, म बढी भनिदिन्छु।
तिमीलाई बढी थाहा होला, होइन?
एनएमसी भनेको चाहिँ नेपाल मल्टिपर्पज कोअपरेटिभ हो
तिमीलाई बढी थाहा होला।
Okay,
होइन। उहाँहरूले चाहिँ आफ्नै तपाईँको भाटभटेनी टाइपकै एउटा तपाईँको सप गरेको छ, एनएमसी सप भनेर गरेको छ अहिले।
That's how I got connected, होइन? उहाँहरूको department store, multiple department store छ कि, I think 30-40वटा department store छ कि पूर्वमा, होइन?
multiple छ हो,
सो त्यो यति ठुलो अर्गनाइजेसन हुँदो रहेछ कोअपरेटिभ इटसेल्फ, होइन? And they call it ब्याङ्कै के। त्यहाँको मान्छेहरूले त एनएमसी ब्याङ्कै भन्छ क्या, लिटरली ब्याङ्कै भन्छ क्या, होइन?
ब्याङ्कै भन्छ हो,
सो त्यहाँ चाहिँ म रङ भयो क्या। त्यो मेरो पनि सोचमा चाहिँ, होइन, अब यहाँ कोअपरेटिभ देखिरहेको कस्तो हुन्छ, सानो सानो रुममा एउटा दुइटा कोअपरेटिभ देखिरहेको हुन्छ नि त। तर अब अस्ति तिमीले एउटा मलाई उसमा लग्यौ नि कोअपरेटिभमा, के अरे, चन्दागिरी, बिग होइन building itself, you will be like amazed त्यो बिल्डिङ देखेर, होइन?
चन्द्रगिरी
यो त ब्याङ्कको हेड अफिस जस्तो छ, होइन? तर मलाई अघि नकै क्वेसनमा एउटा म सोधेँ है सञ्जय, if you don't mind, होइन?
of course not.
होइन, जस्तै तिमीलाई कुनै यो हल्लै हल्लामा बन्द हुन्छ नि कोअपरेटिभ, होइन? जस्तै ल ए यो डुब्नु लाग्यो, डुब्नु लाग्यो, डुब्नु लाग्यो भनेर सबले डिपोजिटरले पैसा तानिदिएपछि त बन्द भयो।
तान्ने हो। अहिले भएकै त्यही हो।
तिमीलाई कुनै थाहा छ, होइन? तिमीलाई कुनै थाहा छ लाइक एउटा कोअपरेटिभ राम्रो गरेर कोअपरेटिभ, किनभने तिमीलाई त कोर नलेज हुन्छ नि त, ए यसको राम्रो छ भनेर। तर हल्लाले डुबेको कोअपरेटिभहरू छ नि, होइन?
छ छ छ छ छ म्याक्सिमम् छ त्यो। अहिले भएकै त्यही हो कि तपाईँको 10वटा सहकारी भनौँ न, एउटा पर्टिकुलर एरियामा दुईवटा सहकारी बिग्रिएछ भने त्यो दुईवटा सहकारीले त्यो दुईवटा बिग्रेको सहकारीहरूले अरू 15-20वटालाई चाहिँ अहिले भएकै त्यही हो।
Ripple effect, so ripple effect चाहिँ त्यही अनुसार भइहाल्छ होइन। यो पनि भाग्न लाग्यो होला, यो पनि भाग्न लाग्यो, ल यो भाग्यो भन्ने भइसकेपछि अनि त्यसपछि गयो मलेसिया दुबई भन्ने बित्तिकै
किन
हो हो,
भइहाल्यो।
होइन त, डिपोजिटरले एकैचोटि पैसा निकालिदियो भने त डुबिहाल्यो क्या।
डुबिहाल्यो नि अभियसली, त्यो त ब्याङ्कमा पनि थियो दाइ, होइन र?
तर it's just that ब्याङ्कलाई चाहिँ ल डुब्यो भने राष्ट्र ब्याङ्कले बचाउँछ भन्ने कुरा छ, त्यो चाहियो के।
हो, त्यही चिज मात्रै चाहिएको हो कि अब सहकारीमा। त्यति चिज भयो भने इट्स भयो।
किन अनरेगुलेटेड छ त?
ओके, अब त्यसको डिरेक्ट एन्सर त छैन, तर यही रेगुलेटिङ बडी नै हो होइन। एउटा त अब कस्तो हुन्छ भने फेरि त्यहाँ टु वे इफेक्ट आउँछ त्यहाँनिर होइन। एक त मान्छे पनि ठिक हुनु पऱ्यो, अब मान्छे फटा छ भने त के गर्न सकियो र होइन, सहकारी चलाउने मान्छे नै फटा रहेछ भने त के गर्न सकियो र होइन। र अर्को भनेको चाहिँ अभियसली नियम निकाय ल बलियो भयो भने त कम हुन्छ नि त होइन। सो त्यो चिज चाहिँ अब अभियसली तपाईँको सहकारी अध्यादेश पनि आइरहेको छ अहिले, सबैको हट टपिक नै यही भइरहेको छ नि त। सो म चाहिँ एकदम पोजिटिभ भएको छु कि अहिले चाहिँ, किन भन्दाखेरि
अब सहकारीसँगै डाइरेक्टली बिजनेस गर्नु परेपछि त होइन, कुनै न कुनै हिसाबले त्यो थट प्रोसेस त हुन्छ नै।
होइन अब कम्तीमा मैले भनेको चाहिँ हजुरको एटलिस्ट रेगुलेटेड बडी अब मोर एक्टिभली त लाग्ने भयो नि त होइन। त्यो हुनु भनेको त राउन्डली हामीले हेर्दाखेरि त कतै न कतै त हामी सबैलाई भनौँ यो क्षेत्रमा लागेकोहरूलाई त पोजिटिभ नोटै हो नि त्यो त।
सहकारीमा कतिजना आबद्ध छन् होला आजको दिनमा? यसो बलपार्क फिगर हेर्दाखेरि देशैभरि लाखौँ छन् रोजगारी पाएकाहरू पनि,
ओके, लाखौँ छन् त, लाखौँ छन्, लाखौँ छन् मजा। भनौँ 30,000 35,000 सहकारी छन्, एउटा सहकारीमा 5-10 जना त भइ नै हाल्छ
3 3.5 कति 30 लाख भयो यार, के भने
होइन। मैले भनेको एउटा सहकारीमा 4-5 जना मान्छे त हुन्छन् नि त, रोजगारी पाएका बेसिक
रोजगारी पाएका भने एटलिस्ट बेसिक हिसाबले पनि होइन।
ए अँ बेसी।
हिसाबले हेर्दाखेरि त्यो हुन्छन् क्या होइन।
होइन,
अब त्यही अघि हजुरहरूले भने जस्तै एक्टिभ इनएक्टिभको कुरा त आउला होइन।
68,400 employees working in cooperatives in Nepal भनेर रहेछ होइन।
एज अफ 2019को डाटा हो त्यो, नेप्सकनले दिएको।
होइन, यो त 5-6 वर्ष अगाडिको डेटा भयो भनेपछि यसमा त डेफिनेटली ग्रोथ भइ नै सकेको छ होइन। होइन, मैले भन्न खोजेको चाहिँ मान्छेको त्यो मान्छेलाई त्यो विश्वास के होइन। अब I'm sure कतिजनाले सोची पनि रहनु भएको छ होला, अहिले यो सुन्दाखेरि पनि सोचिरहनु भएको छ होला कि कोअपरेटिभले चाहिँ डिजिटाइजेसनतर्फ चाहिँ एम ब्याङ्कले लगाएको छ, अन्य पनि कम्पनीजहरू छन् होला र कोअपरेटिभको आफ्नै इन हाउस सफ्टवेयर पनि होला नि, होइन र?
छन् छन्। कोअपरेटिभको आफ्नै भन्दा पनि अब यही रेगुलेटिङ बडी एउटा नेप्सकन पनि हो, उहाँहरूले पनि आफ्नो सिस्टम चाहिँ दिइरहनु भएको छ मार्केटमा होइन। सो यो अब यो एमब्याङ्क मात्रै चाहिँ छैन यसमा डिजिटलाइजेसनमा होइन।
हो।
डिजिटलाइजेसन कस्तो हुन्छ भन्दाखेरि तपाईँको हामीले चाहिँ के गर्ने हो भन्दाखेरि डिजिटलाइजेसन दुइटा खालको, एउटा कोरमा हुन्छ भनेको what if तिनीहरू उहाँहरूले चाहिँ सफ्टवेयर नै राख्नु भएको छैन।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.